उकालो। उकालो। अब आयो, आयो। हेलो।
सबैजनालाई प्रेमी येशूको नाममा जय मसीह। अनि मैले आज यो युथ सेवामा चाहिँ के बुझेँ भन्दाखेरि म हाम्रो थिम भर्सबाट नै जान्छु। हाम्रो थिम भर्स चाहिँ पहिलो यूहन्ना 2:6 पद हो। र यहाँबाट चाहिँ मैले बुझेको कुरा चाहिँ के हो भने हामीहरूले चाहिँ प्रभु येशू जसरी नै हिँड्नु पर्दो रहेछ र उहाँको स्वरूपमै हिँड्नु पर्दो रहेछ। अनि उहाँको स्वरूपमा चाहिँ हामी तर कसरी हिँड्ने त्यो त हामीलाई थाहा थिएन नि त। यहाँ आइकन चाहिँ मैले बुझेँ, हामीले चाहिँ उहाँको आज्ञा पालन गरेर अनि त्यसपछि उहाँको चालचलनमा हिँडेर अनि अधीनतामा रहेर हिँड्नु पर्दो रहेछ। त्यति मात्र नभएर चाहिँ हामीले एकअर्कालाई प्रेम गर्नु पर्दो रहेछ। अनि त्यो लगायत हामीले हाम्रो जिम्मेवारीहरू चाहिँ पुरा गर्नु पर्दो रहेछ। अनि यो सबै गर्नुको लागि चाहिँ हामीले काहीँ धेरै टाढा अनि धेरै कता कता गएर चाहिँ गर्नु पर्दैन रहेछ कि। यो सबै चाहिँ हाम्रो घरबाट नै सुरु हुँदो रहेछ। जस्तै अब हामीलाई हाम्रो बुवा मम्मीले भन्नुभएको कामहरू मानेर, हामीले हाम्रो स्कुलमा राम्रोसँग पढेर, अनि हामीले गर्ने ठाउँहरूमा राम्रोसँग काम गरेर। अनि यो भन्दा भन्दै मलाई के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू मसीह चाहिँ कस्तो हुनुहुँदो रहेछ त? प्रभु येशू मसीह चाहिँ यति उज्यालो हुनुहुँदो रहेछ कि उहाँमा चाहिँ कुनै अन्धकारले छुनै सक्दैन। अनि त्यसपछि उहाँ यति नम्र, यति दयालु हुनुहुन्छ कि उहाँले तपाईँ मलाई खोज्दै खोज्दै आउनुभयो कि, किन भन्दाखेरि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभएको थियो नि त। तर हामीहरू चाहिँ हाम्रो यो हुन्छ नि जिनबाट नै, अनि हामीहरू चाहिँ हाम्रो आमाको गर्भबाट नै पापी रहेछौँ के। अनि हामी चाहिँ यो पाप भएको कारणले हामीहरू चाहिँ संसारको कुराहरूमा लगायत अनि हाम्रो आफ्नै करियरमा, स्टडीमा अनि धेरै धेरै कुराहरूमा अल्झिने, प्रभुमा ध्यान नदिने, एकअर्कासँग आफूलाई कम्पेयर गर्ने, अनि त्यसपछि लालचमा लाग्ने गर्दो रहेछ। तर यो सब त व्यर्थको चिजहरू रहेछ नि। हामीहरूले त कसरी हिँड्नु पर्दो रहेछ? प्रभु येशूलाई हेरेर। अनि प्रभु येशू चाहिँ कस्तो हुनुहुँदो रहेछ? धेरै नम्र अनि हामीलाई धेरै माया गर्ने र धेरै दयालु। हामीहरू पनि त्यस्तै हुनुपर्दो रहेछ। अनि हामीहरू चाहिँ बिर्सिँदो रहेछ कि प्रभु येशूले यति राम्रो राम्रो काम गर्नुभएको छ हामीहरूको लागि। उहाँहरूले हामीलाई चुन्नुभएको, कहिले चुन्नुभएको भन्दा होइन, यो संसार पृथ्वी चाहिँ क्रिएसन हुनुभन्दा अगाडि नै चुन्नुभएको रहेछ। त्यसै कारणले उहाँ चाहिँ हाम्रो एउटा के हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँबाट मात्र उद्धार पाउँछ। र यो भनिकन लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ कहिले पनि प्रभुको घरमा आउनु छोड्नु हुँदैन। किन भन्दाखेरि प्रभुको घरमा हामीलाई आनन्द मिल्छ, त्यहाँ चाहिँ हामीलाई धेरै प्रेम मिल्छ। र अन्त्यमा हामी जहाँ गए पनि हाम्रो चालचलनमा चाहिँ प्रभु येशू झल्किनुहोस् मात्र, हाम्रो बोलीमा होइन। जय मसीह।
जय मसीह।